नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हेटौडाको सामुदायिक वनमा बोराभित्र महिलाको शव फेला। अनसनरत दिल्ली हरिजनको वीर अस्पतालको आइसियुमा उपचार हुँदै। एक वर्षमा 19,514 जना फरार प्रतिवादी पक्राउ। सिभिल अस्पतालमा सेवा लिन लाइनमाथि लाइन। सुनकोसीमा हाम फालेका पराजुली दम्पति अझै भेटिएनन्। घटना यस्तो रहेको छ। रविको चीन भ्रमण अनिश्चित, उच्चस्तरीय वार्ताको अडान। कोशीमा नयाँ सरकारको गृहकार्य सोमबारभित्रै सबै विषय टुङ्ग्याउने तयारी र खेल्न गएका 6 वर्षीय बालक नहरामा मृतक फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अनसनरत दिल्ली हरिजनलाई वीर अस्पतालको आइसियुमा उपचार थालिएको छ। चौथो दिनदेखि अनसनरत हरिजनलाई थप उपचारको लागि वीर अस्पतालको आइसियुमा राखिएको हो। परीक्षण रिपोर्ट अनुसार हरिजनको रगतको मात्रा र मृगौलाको अवस्था सामान्य देखिएको छ, तर कलेजो लिभरको परीक्षण गर्दा बिलिरुबिनको मात्रा चाहिने भन्दा केही बढी देखिएकाले कलेजोमा असन्तुलन वा समस्या हुन सक्ने सङ्केत देखिएको छ। शरीर कमजोर बन्दै गएको छ। पारिश्रमिक र श्रमको सम्मान लगायतका विभिन्न माग राखेर हरिजन साउन 19 गतेदेखि अनसनमा बसेका हुन्। सरकारले माग सम्बोधनमा पहल गरेको छैन। हरिजनले सम्मान कामको सामान पारिश्रमिक पाउनु पर्ने मुख्य माग अघि सारेका छन्। यसैगरी इन्टर्न चिकित्सकको विषयमा यसअघि बनेको कार्यदलले दिएका सिफारिस तत्काल कार्यान्वयन गर्नुपर्ने उनको माग रहेको छ। नेपालभरका एमबिबिएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूको निर्वाह भत्ता र सम्मान कामको समान पारिश्रमिकको माग राख्दै हरिजनले अनसन थालेका हुन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा गठित कार्यदलले पेश गरेको प्रतिवेदन अनुसार स्वास्थ्य सेवाको आठौं तहको प्रारम्भिक तलबमानको 50% बराबरको निर्वाह भत्ता सबै सरकारी तथा निजी शिक्षण संस्थामा लागू गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 7 बमोजिम आयोगको बैठकमा आफ्ना आधिकारिक प्रतिवेदनलाई अनिवार्य आमन्त्रण गर्नुपर्ने, श्रम ऐन 2074 को दफा 28 बमोजिम कार्यघण्टाको व्यवस्था पूर्ण रूपमा पालना गराउनुपर्ने र मेडिकल कलेजले असुल गरेको अतिरिक्त शुल्क छानबिन गरी फिर्ता गराउनुपर्ने माग अघि सारेका छन्। त्यस्तै दर्शकबिन, रौतहटको यमुनामाई गाउँपालिका 5 मा बिहिबारदेखि हराइरहेका 6 वर्षीय बालक शुक्रबार बिहान नहरामा मृतक अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार स्थानीय सरमुला मियाका 6 वर्षीय छोरा खुसी आलम बिहिबार अपराह्न करिब 3:30 बजे 4-5 जना साथीहरूसँग घरबाट करिब 1 किलोमिटर पश्चिमतर्फ रहेको सडक छेउको करबट क्षेत्रमा खेल्न गएका थिए। अन्य बालबालिकाका घर फर्किए पनि खुसी घर नफर्किएपछि परिवारले आफन्त तथा छिमेकीसँग खोजी गरेका थिए, तर उनको अवस्था पत्ता लाग्न सकेको थिएन। शुक्रबार बिहान बालकका बुबा सरमुला मियाले अस्थायी प्रहरी पोस्ट बमनहमा मौखिक जानकारी गराएपछि असै सन्दीप सिंहको कमान्डमा प्रहरी टोली परिचालन गरिएको थियो। खोज तलासकै क्रममा बिहान 9:55 बजे यमुनामाई 5 स्थित खोज तलास 7 बम्बा सडकको कर्वटबाट करिब 20 फिट दक्षिणतर्फ बगेको नहरमा बालक मृतक फेला परेको प्रहरीले जनाएको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय रौतहटबाट इन्सपेक्टर जीवन कुमार मैनालीको कमान्डमा प्रहरी टोली घटनास्थल पुगेर कानुनी प्रक्रिया पूरा गरेको थियो। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। घटनाको कारण खुल्न बाँकी रहेको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नयाँ बानेश्वर स्थित निजामती कर्मचारी सिभिल अस्पतालमा सहज तरिकाले सेवा प्रवाह नहुँदा बिरामीहरू सेवा नलिई फर्कनुपर्ने बाध्यता सिर्जना भएको छ। अस्पतालले सेवा प्रवाह चुस्त दुरुस्त नबनाउँदा बिरामीहरू सेवा नलिई घर फर्कन बाध्य हुनुपर्ने अवस्था आएको हो। अस्पतालमा सेवा लिन बिहानै 5 बजे बिरामीहरू पुग्नुपर्ने तर 9 बजेदेखि मात्रै चिकित्सकहरूलाई स्वास्थ्य जाँच गराउन सक्ने बाध्यता छ। निजामती अस्पतालमा सेवा लिन पुगेका बिरामी सविता थपलियाले भनिन्, म पेटसम्मको समस्या भएर उपचारको लागि किर्तिपुरबाट आएको हुँ। 7 बजेको ओपिडी टिकट लिन त्यहाँबाट 5:30 बजे आइपुगेको छु। शुक्रबार बिहान उपचारको लागि पुगेका सरकारी सेवामा कार्यरत कर्मचारी रविन्द्र सिंह धामीसँग नगद पैसा नहुँदा सेवा नै नलिई फर्कनुपर्ने अवस्था आयो। धामीले भने, लाइन लागेर बल्ल मेरो पालो आयो। मसँग नगद पैसा थिएन। क्युआर कोड माग्दा टिकट काउन्टरका कर्मचारीले मलाई पन्छाएर अर्कोलाई बोलाए। धामीका अनुसार उनीसँगै लाइनमा रहेका अर्को एकजनासँग पनि नगद पैसा रहेछ। क्युआर कोड नचल्दा ओपिडीको टिकट नै नपाएको उनको गुनासो छ। अस्पतालको ओपिडी सेवा 7 बजेदेखि सुरु हुने र 9 बजेसम्म चिकित्सकहरूलाई देखाउन सक्ने व्यवस्था रहेको सुरक्षा गार्डले बिरामीहरूलाई जानकारी दिएका थिए। शुक्रबार बिहान 5:45 बजे प्रतिनिधि सिभिल अस्पताल पुग्दा बिरामी र उनका आफन्तहरू बोतल पात, पूर्जा, हेलमेट राखेर पालो कुरिरहेका देखिन्थे। थानकोटबाट उपचारको लागि आएको मैया श्रेष्ठको हात भाँचिएको थियो। उनी हात दुख्यो भन्दै भुइँमा बसिरहेकी थिइन्। उनले भनिन्, लाइन लागेको छु, पालो आउने कोहिले कोहिले डाक्टर 9 बजे आउँछ रे। यतै होटलमा खाना खानु पर्ला, उपचार त गराउनै पर्ला। बिहानको समयमा सहायता कक्षमा समेत कोही भेटिएका थिएनन्। बिरामीहरू अन्य उपचार सेवाबाट बिरामीहरूलाई नै सोधिएको थिए। अस्पतालमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका महिलाको छुट्टा छुट्टै लाइनको व्यवस्था समेत थिएन। ओपिडी टिकटका लागि कर्मचारी र अन्य सेवाग्राहीको लाइन छुट्टा छुट्टै थियो। कोटेश्वरबाट आएका कविन्द्र नेपालले भने, 7 बजे टिकट बल्ल खुल्छ, 5 बजे आएर लाइन लाग्नु पर्दछ, डाक्टरलाई देखाउने पालो कहिले कहिले। बिरामीले 7 बजे आएर 3.5 बजे 3 घण्टा डाक्टरका लागि पालो कुर्नुपर्ने गुनासो गरे। त्यस्तै दर्शकबिन, काभ्रे पलाञ्चोकको भुब्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकै सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका पराजुली दम्पतिको खोजी कार्य दोस्रो दिन पनि जारी रहेको छ। बेपत्ता दम्पतिको खोजीका लागि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायका प्रमुखहरू घटनास्थलमै खटिएका छन्। बुधबार साँझ करिब 6:30 बजे मण्डनदेवपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उनकी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुली सुनकोशी नदीमा हाम फालेपछि उनीहरू बेपत्ता भएका थिए। घटनापछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीले खोजी अभियान सञ्चालन गरे पनि उनीहरू फेला नपरेपछि थप सुरक्षा टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। हाल सशस्त्र प्रहरीले र्याब बोट र ड्रोन क्यामेराको प्रयोग गरी नदी क्षेत्रमा खोजीलाई निरन्तरता दिएको छ। घटनाको कारणबारे पनि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 स्थित सामुदायिक वन क्षेत्रमा बोराभित्र महिलाको शव फेला परेको छ। शुक्रबार साउन 22 दिउँसो करिब 2 बजे सेल्फी रोड स्थित सामुदायिक वनमा सेतो बोराभित्र बाँधेर खाल्टोमा फालिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। शवको पहिचान खुल्न बाँकी रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, शिक्षकहरूले भदौदेखि सशक्त आन्दोलन गर्ने तयारी गरिरहेका छन्। नेपाल शिक्षक महासङ्घले आगामी भदौदेखि सशक्त रूपमा आन्दोलन गर्ने निर्णय गरेको छ। शुक्रबार तेर्सो राष्ट्रिय परिषदका निर्णयहरू सार्वजनिक गर्दै महासङ्घले विगतका सहमति तथा पेसागत हक हितका विषयहरू सम्बोधन नभए आगामी भदौदेखि आन्दोलनमा उत्रने निर्णय गरेको हो। महासङ्घको संशोधित विधान पारित गरी शिक्षा तथा खेलकुद मन्त्रालयमा स्वीकृतिका लागि पेश गरिसकिएको जानकारी दिँदै परिषदले चालु आर्थिक वर्ष 83-84 को बजेटमा प्रारम्भिक बाल विकास शिक्षक, विद्यालय कर्मचारी तथा सिकाइ अनुदान शिक्षकहरूलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताबाट वञ्चित गराइएको भन्दै तीव्र विरोध जनाइएको छ। साथै 2082 वैशाख 17 गतेको मन्त्री परिषद निर्णय अनुसारको दुर्गम स्थानीय भत्ता सबै शिक्षकलाई उपलब्ध गराउन र बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीका लागि दरबन्दी सिर्जना गरी सेवा सुविधा सुनिश्चित गर्न सरकारसँग जोरदार माग गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।